यो हामी तिनजना बसेका छौँ नि, हामी तिनैजना एमसिजीवादी हौँ नि फेरि।
हो।
नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य खबरसहित आउने गर्दछौँ। सही क्रममा उपस्थिति भइसकेका छौँ। अब भने ढिला नगरी लागौँ आजका मुख्य मुख्य खबरतर्फ। छानबिन समिति सहकारी पीडितलाई न्याय दिन सक्षम हुने विश्वास गरेको छु, सभापति लामिछाने। मेलम्ची भ्रष्टाचार मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुरसहित 4 जना दोषी ठहर। सरकारको पक्षमा एक ढिक्का हुने सत्तारूढ दलहरूको निष्कर्ष। भ्याकेटको पक्षमा काङ्ग्रेस, एमाले, माओवादी र रासपा मौन। कोशीमा संसदीय समितिको सभापति चयन 28 भदौमा हुने। अब कर्णालीमा पनि क्रिकेट मैदान हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समिति सहकारी पीडितहरूलाई न्याय दिन सक्षम हुने विश्वास व्यक्त गरेका छन्। धनगढीमा आज बसेको पार्टीको सुदूरपश्चिम प्रदेश दोस्रो विस्तार सम्बन्धी बैठकमा उनले संसदीय समितिले मेहनतका साथ काम गरिरहेकाले पीडितको समस्या समाधान हुने आफूलाई विश्वास रहेको बताएका छन्। सभापति लामिछानेले आफ्नो बारेमा गलत मनसायका साथ टीका टिप्पणी भइरहेका भन्दै समितिले प्रतिवेदनबाट यो प्रष्ट हुने धारणा राखेको उनले बताएका छन्। जसको कुनै सहकारी छैन उसैलाई सहकारी ठग भनिएको छ। पीडितलाई न्याय दिने भन्दा पनि रविलाई डाम्न पाए हुन्थ्यो भन्ने पनि केहीलाई लागेको छ। उनले भने यस विषयमा समितिले विधि र पद्धति रहेर निष्कर्ष निकाल्ने आफूमा विश्वास रहेको बताएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेले रासपाको प्रदेशले राष्ट्रिय राजनीति हल्लिएको दावी समेत गरेका छन्। पार्टीका सहप्रवक्ता रमेश परसाईले पार्टीमा देखिएका उचार चढावलाई विचलित नभइकन सङ्गठित निर्माणमा लाग्न कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। सरकारको पक्षमा एक ढिक्का हुने सत्तारूढ दलहरूको निष्कर्ष। सत्ता साझेदार दलहरूले सरकार र संसदलाई प्रभावकारी बनाउन एक ढिक्का भएर उभिने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्तारूढ दलहरूको बैठकले सत्ताको पक्षमा एक ढिक्का भएर उभिन निष्कर्ष निकालेका हुन्। सरकारको पक्षमा दलहरू एक ढिक्का भएर उभिने निष्कर्षमा पुगेका छौँ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बैठकपछि भने। उनका अनुसार सत्ता साझेदार दलहरू एक ढिक्का भएर उभिएकै निम्ति न्यूनतम साझा कार्यक्रम तयार पार्ने गृह कार्यालयले सुरु समेत गरेको हो। एमाले र हाम्रो बीचमा सात बुँदे भइसकेको थियो, तर त्यही सात बुँदेलाई आधार मानेर न्यूनतम साझा कार्यक्रम बनाउँछौँ। यसले सबैलाई एक ढिक्का उभ्याउँछ, उनले भने। प्रमुख सचेतक घिमिरेले केही दिनभित्रै न्यूनतम साझा कार्यक्रम तयार हुने समेत दावी गरेका छन्। आइतबार साँझ काङ्ग्रेस र एमालेका नेताहरूको बैठकबाटै न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदल गठन भइसकेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता प्रकाशन महतले एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र विष्णु रिजाल सदस्य रहेको मस्यौदा समेत गठन गरेको उनले दावी गरेका छन्। तर प्रमुख सचेतक घिमिरेले कार्यदलबाट बन्ने मस्यौदामाथि अरू सत्ता साझेदार दलहरूको धारणा पनि राखिनुपर्ने बताएका छन्। तर प्रमुख दल काङ्ग्रेस र एमाले नै भएकाले दुई दलका नेताहरू रहेको मस्यौदा कार्यदल बनेको उनले बताएका छन्। कार्यदल बनेको भोलिपल्ट आज सत्तारूढ अरू दलहरू जसपा, लोसपा, जनमत पार्टी र नाउपाका नेताहरू सहितको बैठक बोलाइएको थियो। बालुवाटारमा झन्डै 3 घण्टा चलेको छलफलपछि एमालेका प्रमुख सचेतक महेश बस्तौलाले पनि काङ्ग्रेसकै घिमिरेसँग मिल्दो निष्कर्ष सुनाएका छन्। सरकार र संसदलाई प्रभावकारी बनाउन सत्तारूढ दलहरू एकाबद्धता भएर उभिने बारे छलफल थालेका छौँ, प्रमुख सचेतक बस्तौलाले भने। सरकारको पक्षमा एक ढिक्का भएर उभिने निष्कर्षसँग सत्तारूढ नेताहरूले बैठकमा संविधान संशोधनबारे पनि छलफल भएको बताएका छन्। संविधान संशोधन गर्ने कुरामा भ्रमहरू छरिएका छन्। दुई दलीय व्यवस्थामा सरकार लाग्यो भने जस्ता भाग्य निर्माण हुन्छ खोजिएको छ, प्रमुख सचेतक बस्तौलाले भने। यसमा भ्रम चिर्ने गरी अगाडि बढ्ने बारे पनि हामीले छलफल गरेका छौँ। विशेष गरी प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिका कारणले गलत प्रचार भइरहेको बस्तौलाले बताएका छन्। नेपाललाई बङ्गलादेश बनाइदिन्छु भन्ने जस्तो कुरा आउने, संविधान संशोधनबारे गलत हल्ला चलाउने भनेपछि हामी यस छलफलमा जुटेका हौँ। काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले पनि संविधान संशोधनबारे सकेसम्म धेरैलाई सहभागी गराउने गरी छलफल गर्न थालेको बताएका छन्। संविधान संशोधनबारे प्रधानमन्त्री पनि प्रष्ट हुनुहुन्छ, हामी पनि प्रष्ट छौँ। घिमिरेले भने, यो सात बुँदे गरे जस्तो सजिलो विषय होइन, तर त्यस्तैलाई पनि हामी सहजै रूपमा जुट्याएर संशोधन गर्न धेरै छलफल गरिरहेका छौँ। छलफलपछि घिमिरेले सात बुँदे सहमतिमा काङ्ग्रेस प्रतिबद्धता रहेको बताएका छन्। काङ्ग्रेस सात बुँदे सहमति प्रतिबद्धता रहेको छ र बाहिर गएर कुनै पनि काम गर्दैन उनले जिक्री समेत गरेका छन्। नेताहरूका अनुसार संविधान संशोधनका लागि सत्तारूढ सबै दल सहमत छन्, तर एजेन्डा आआफ्नो छ। बैठकमा साना दलहरूले संविधान संशोधनमा पनि साझा धारणा बनाउन कार्यदल बनाउन सुझाव दिएका छन्। संविधान संशोधनमा हाम्रो विनम्र अनुरोध छ, तर कसैले के विषयमा र किन उठायो भन्नेमा पनि छलफल गरिनेछ। एक नेता भन्छन्, सबैको मत एक ठाउँमा राख्ने र साझा धारणा बनाउन कार्यदल बनाउने सल्लाह समेत भएको छ। बैठकमा प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष प्रचण्डको भूमिकाप्रति असन्तुष्ट समेत जनाएका छन्। एक सहमतिका अनुसार सत्य निरपेक्ष सम्बन्धी विधेयक पास भएपछि आयोग गठनका लागि सहमत खोज्नुपर्ने थियो, तर प्रचण्डले त्यसको साटो उत्तेजनाको राजनीति गर्न खोजेको उनले गुनासो समेत गरेका छन्। सत्तारूढ दलहरूको बैठकमा संसदमा विचाराधीन विधेयकहरूलाई सहमति खोज्दै संसदलाई बिजनेस दिने विषयमा पनि सकारात्मक छलफल भएको नेताहरूले बताएका छन्। यसैगरी भ्याकेटको पक्षमा काङ्ग्रेस, एमाले, माओवादी र रासपा मौन देखिएको छ। काठमाडौँ उपत्यकाका नदी किनाराको थप 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाको विषयले प्रतिनिधि सभा प्रदेशमा मौनता देखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सर्वोच्च अदालतको फैसला पुनरावलोकनमा जान सरकारलाई आग्रह समेत गरेका छन्। विपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मौन बसेको देखिन्छ। 3 पुस 2080 मा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायतका उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2063 सालमा मन्त्री परिषदहरूले बागमती, विष्णुमती लगायतका ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो। पहिलो 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्च अदालतले आदेश समेत दिएको हो। गत असार अन्तिममा सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाले नदी किनाराका 40 मिटर भित्रमा संरचना निर्माणका लागि नक्सा पास गर्न छाडेको छ। तर एमालेका नेताहरूले फैसला पुनरावलोकनको लागि पनि संस्थापक रूपमै लबिङ गरिरहेको देखिन्छ। सम्मानित सर्वोच्च अदालतको फैसलाप्रति सम्मानका साथ सहमति व्यक्त गर्न चाहन्छु। आफ्नो फैसला र अन्तरिम आदेशको पुनरावलोकन गर्ने अधिकार सर्वोच्चलाई छ। सरकार तत्काल पुनरावेदनमा जानुपर्दछ, सांसद अर्जुन सिंहले केसीले यस्तो बताएका छन्। एमालेको उपत्यका कमिटिका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यान आकर्षण गराएका छन्। सोमबार काङ्ग्रेस र एमाले सांसदहरूले विशेष समयमा बोल्दै फैसला पुनरावलोकनमा जानुपर्ने बताएका छन्। काङ्ग्रेस सांसद अर्जुन सिंह केसीले उपत्यकामा नदी किनारामा 20 मिटर जग्गा छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलामा सहमति हुन नसकिने बताए। सम्मानित सर्वोच्च अदालतको फैसलाप्रति सम्मानका साथ सहमति व्यक्त गर्न चाहन्छु। आफ्नो फैसला र अन्तरिम आदेशको पुनरावलोकन गर्ने अधिकार सर्वोच्चलाई छ। सरकार तत्काल पुनरावेदनमा जानुपर्छ, सांसद केसीले भनेका छन्। अन्यथा जनता विद्रोहमा उत्रिन सक्ने उनको चेतावनी छ। जनस्तरमा आन्दोलनको रूपमा बिस्तारै धारणा गर्दैछ। तत्कालै सरकार पुनरावलोकनमा जानु आवश्यक छ, नभए काठमाडौँ विद्रोह निम्त्याउने बुझिएको छ।
उपत्यकाका नदी किनाराका क्षेत्रमा देशभरबाट आएर 4-5 आना जमिन लिएर घर बनाएर बसेकाहरूको उल्लेख गर्दै उनले अदालतको फैसला कार्यान्वयन भए नभए पनि यसमा बिचल्ली पर्ने देखिएको छ। फैसला कार्यान्वयन गरे सरकार 2065मा तोकेको मापदण्ड अनुसार साना साना घर घडेरी किनेर बसोबास गरिरहेका जनतामाथि घोर अन्याय मात्र होइन अपराध हुने समेत उनले तर्क दिएका छन्। उनले भने बागमतीमा 14 सहायक नदी र खोलाहरूमा टुकुचाको मात्र दृष्टान्त दिने हो भने हाल तोकिएको 4 मिटरको थप 20-20 मिटरभित्र दाबा बायाँ हुँदा सम्हाल्न नसकिने अवस्था होला। एमालेका सांसद रघुजी पन्तले पनि फैसला विरुद्ध भ्याकेट पुनरावलोकनमा जान सरकारलाई आग्रह समेत गरे। सर्वोच्चको फैसलाले लाखौं जनतालाई असर गरेको भन्दै उनले सरकार पुनरावलोकन।